माया जालैमा फसेकी रमाइलो लाग्छ यो दिन अनि रात आकाशमा उडे। मोमो पनि खान्छु तिमीलाई, चाउमिन पनि खान्छु, काठमाडौँको जमल अनि न्यु रोड घुमाउँछु। होइन, यो के पारा हो तिम्रो काका? अलि राम्रोसँग गर्नु पर्दैन? यति नै हो।
तिमी पनि राम्रोसँग बोल्न पर्दैन डाका भन्नु।
तँलाई डाम्ना मैले गरेकै त हो नि, तर के गर्नु, मिस्टेक भयो क्यारे, गर्नु नसक्यो हो र।
उताउलो रहेछ
कमेडी भनेपछि कमेडी हुनु पर्दैन, ठुलो बुझे भएको उयो एकदमसँगले।
मजा पऱ्यो। हाम्रो भाइको मिठो मिठो गीतहरू धेरै सुनियो, धेरै किसिमका र्यापबाट लिएर ट्यापसम्मका गीतहरू सुनियो होइन, एकदम खुसी लाग्यो।
हजुर,
हजुर नमस्ते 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 भन्न चाहन्छु। अनि धेरै दुई तिनवटा एपिसोड हेर्नुभयो, बाबुराम खत्रीले पनि कालो लौरी समातेर इन्टरभ्यू दिइराखेको छ भन्नुभएको होला। त्यस्तो होइन, मैले पनि केही किन पछाडि बसौँ होइन, केही टाइम पास पनि हुन्छ र केही कुराहरू गर्न पनि सिकिन्छ भनेर मैले आज यो कालो डन्ठी समातेर तपाईँहरू सम्पूर्ण दर्शक मेरा दाजुभाइ दिदीबहिनी आमा बाबुप्रति आएको छु। आज यस्तो मैले एउटा भाइ फेरि भेटेँ, कहिले रुवाउने भेट्थेँ भने आज एकदम हँसाउने भाइ भेटेको छु। हाँसिराख्नुहुन्छ, सायद उहाँ एक्लै पनि सुतिराख्दा पनि हाँस्नुहुन्छ होला जस्तो लाग्छ मलाई। हाँसिराख्नुहुन्छ, कति रोएको मात्रै भिडियो गर्ने, आज हाँसेको पनि ल्याऊ भनेर म आएको छु। सबैभन्दा पहिला भाइलाई स्वागत गर्न चाहन्छु म आफ्नै च्यानल बाबुराम खत्री र टाइम पास टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको नाम थर अनि घर बताइदिनुहोस् न।
मेरो नाम जयफुल मगर, म उता सल्यान काफलपानीमा बस्छु।
हजुरको जय जय होस्, सधैँ काफल खाइराख्नुहोला। अहिले काठमाडौँ के को सिलसिलामा हुनुहुन्छ?
म स्टुडियो पढाइको सिलसिलामा अहिले कक्षा 8मा पढ्दैछु।
भला आठमा पढ्दै हुनुहुन्छ।
हजुर।
थाहा थियो मलाई जुङ्गाको रेखी पनि नबसेको अवस्था रहेछ। हुन त के जीवन मगर भन्नुभयो, जय मगर भन्नुभयो। हजुर जय मगर भन्नुभयो। मगर भनिसकेपछि अलिकति मगरको जुङ्गा नआउने पनि भन्छन् होइन, सबैको त नआउन होइन होला, आउँछन् होला।
हो,
र तपाईँले पढाइ अलावा के गर्नुहुन्छ?
पढाइ अलावा मतलब
यो स्टुडियो बाहेक अरू कुनै जबहरू गर्नुहुन्छ कि हाँसेर मात्रै हिँडिराख्ने हो?
होइन, म पढाइमा मात्र हल्का ध्यान दिने, पछाडि घरको हल्का काम गर्छु।
घरको भन्नाले यता तपाईँ भाडामा बस्नुहुन्छ कि आफ्नै घर छ?
भाडामा नै हो, अब दिदी उता बाहिर हुनुहुन्छ, ती सिलसिलामा।
भनेपछि पढाइ अनि त्यसपछि आफ्नो रुमको घरको काम गर्नुहुन्छ। अनि तपाईँलाई मैले जहाँ देख्दा पनि एक्लै भए पनि हाँसिराखेको देख्छु, हँसिलो मुहार छ। अनि तपाईँमा सुनेको छु पप गीत पनि निकै राम्रो गाउनुहुन्छ अरे, हाँसिराख्नुहुन्छ, सधैँ हँसिलो मुहार छ। एउटा सानो गीत गाएर हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
माया जालैमा फसेकी रमाइलो लाग्छ यो दिन अनि रात आकाशमा उडे झैँ लाग्छ, तिमीसँगै डुबे झैँ लाग्छ, कहाँ कहाँ माया जालैमा फसेकी रमाइलो लाग्छ यो दिन अनि रात। यति नै हो।
धेरै मिठो गाउनुभयो, तर के गर्नु, हामी त लोकदोरी गाएर जङ्गलमा गाई बाख्रा चराउने मान्छे। तपाईँले पप गीत यति मिठो गाइदिनु भयो, मैले सुन्छु अन्त पनि, तर मैले बुझ्दिनँ क्या यो गाउँदा मलाई त हाम्रो दाइ रक्सी खाएर आएर मलाई गाली गरे जस्तो लाग्छ। त्यो गीतको भाका होइन अब अलग्गै हुन्छ, आफ्नो पप स्टाइल, आधुनिक स्टाइल।
हजुर,
अनि हामीले त अब हे भनी, हामीले त हे भने तपाईँले दुई टुक्का गाइसक्नुहुन्छ होइन पप गीत। तर पप गीतको पनि आफ्नै स्थान छ, आफ्नो इज्जत छ। मैले त्यस्तो नराम्रो सोचेको होइन, तर हामी लोकगीतको विधाको भए मान्छे भएर होला। अनि लोकदोहोरी लोकगीतहरू कुनै प्रकाश सपुतबाट लिएर धेरै हिट हिट गीतहरू आएका छन्, सालको पत्ता टपरीहरू जस्तै लिएर अनि होइन धेरै किसिमका गीतहरू आएका छन्। कुनै पनि गीत सुन्नु भएको छैन लोकदोहोरी?
सुनेको छ, अब सुन्न त त्यति अब हुँदैन, हाम्रो ध्यान दिइँदैन होइन। अब हुन्छ नि त, अब हल्का अहिले अब पप नै चलिरहेको छ प्रायः।
पप अरू यो बाहेक अरू कुनै पप तपाईँले एउटा अझै एउटा सुनाइदिनुहुन्छ कि? कमेडी खालको भए पनि हुन्छ।
पप भन्नाले नि म एउटा र्याप सुनाउँछु है।
ल हस्।
तर नमिल्न सक्छ।
होइन, हुन्छ हुन्छ, दर्शकहरूले बुझ्नुहुन्छ। तपाईँलाई मैले तपाईँको चेहराभित्र एउटा मुस्कान, टेन्सन भएको पनि नदेखिने, टेन्सनै भए पनि हाँसिदिने त्यो हँसिलो चेहरा, अनि तपाईँले त्यो जो पप गीत गाउनुभएको थियो पहिला, त्यो सुनेर पनि मैले तपाईँलाई 5 मिनटसम्म लिएर मेरो च्यानलमा तपाईँको प्रतिभा देखाउँ भनेर मात्रै हो, अन्यथा नसम्झनु होला। ल गाउनुहोस्।
मोमो पनि खस्छु तिमीलाई, चाउमिन पनि खस्छु, काठमाडौँको जमला नि न्यु रोड घुमाउँछु। छोरा तिम्रो स्कुटी अवश्य मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाएर कारलाई साइडमा। यति नै हो।
धेरै राम्रो रहेछ, तर कति छिटो भन्नुभयो कि मैले आधा पनि बुझिनँ, तर ठिकै छ, धेरै राम्रो गाउनुभयो, धेरै धेरै सम्मान गर्छु। यत्रो उमेरमा 8 कक्षा पढ्दा पढ्दै पनि अब पप र्याप होइन, हरेक कुराहरू, अब लोकदोहोरी पनि पक्कै पनि नजाने पनि एउटा गुनगुनाइदिनुहुन्छ होला। यत्रो गाइसक्नुभयो, अब आधुनिक र एउटा लोकगीततिर पनि जाउँ है त।
लोकगीत म प्रयास गर्छु जस्तो लाग्छ है, सोच्नुपर्ने हुन्छ है एकछिन है, गाह्रो भइसक्यो अहिले।
हस्, अहिलेसम्म गएको सालको पाता सुन्नु भएको छ कि नै?
सुनेछ, हल्का हल्का आउँछ, पुरै त आउँदैन।
आउँछ होइन, टुक्कै भए पनि सुनाइदिनुहोस्।
सालको पत्ता टपरी हुने भरै नहुने सल्लैको, तिम्रो माया कति छ कति भरै नहुने सल्लैको। यति नै।
भनेपछि खुसी लाग्यो, प्रयास गरिदिनु भयो, अन्यथा नसम्झनु होला। आदरणीय दर्शकहरू, आज हजुरहरूलाई एउटा टाइम पास दिनको लागि मात्रै भए पनि र हाम्रो हँसिलो भाइको मुहार देखाउनको लागि भए पनि मैले सक्दो सानो प्रयास गरेँ, अन्यथा नसम्झनु होला। र जाँदा जाँदै भाइलाई मैले एउटा सानो लोकगीतबाट झरारहन चाहन्छु है त, कि नाच्दिने?
नाच्दिने नाच्दिन।
हे कि त दाइलाई बदला लिन हो ओठमाथि, जुवा छैन किन हो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसरामा, बामरी बामरी, म भोलि गइहाल्छु बसरामरी। यो पनि लोकगीत हो होइन, तर प्रष्टै मैले पनि गाउन सक्दिनँ, अलिकति बिमारी नै छु। तर यस्ता गीतहरूलाई पनि तपाईँ त झन् मगर समाजमा हुर्किनु भएको, जस्तो सोल्टिनीको चोली टिमीकै कति राम्री देखिएकी पारिदेऊ आँखा छिमिकै, सोल्टिनीको चोली टिमीकै भनेर कौडा गाउने तपाईँको एउटा संस्कृति हो।
हजुर
तर लोकगीत नै आउँदैन भन्नुहुन्छ है, तर पनि केही छैन, आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो चाहना हो होइन, आफ्नो चाहनालाई मार्न सकिँदैन। तर पनि लोक संस्कृति र आफ्नो तपाईँको झन् मगर संस्कृति हो भने एकदम रमाइलो, हाम्रो नेपालको धेरै रमाइलो संस्कृति हो, त्यसलाई पनि सिक्ने प्रयास गर्नुहोला।
हजुर हजुर
अहिले पनि कलिलै हुनुहुन्छ। लोक संस्कृति मैले भन्न खोजेको तपाईँले पप गाउनु हुँदैन, र्याप गाउनु हुँदैन, कुनै पनि गाउनु हुँदैन भनेको होइन।
हजुर हजुर
आफ्नो संस्कृति, आफ्नो पुरानो, आफ्नो आफ्नोपन होइन, त्यसलाई पनि झल्काउने प्रयास पनि सिक्दै गर्नुहोला।
हजुर हजुर
हाम्रो मिस्टर हाम्रो दीपक सर, डिजे भन्नुहुन्छ क्या, डिजे दीपक सरको आफ्नै गीत छ, त्यो गीत पनि तपाईँले गुनगुनाएको मैले देखेको थिएँ, अझै पनि थोरै गुनगुनाइदिनुहोस् न अन्तिममा।
हजुर। रूपकी सुन्दरी स्वर्गकी परी, रूपकी सुन्दरी स्वर्गकी परी, मेरो दिलको दरबारैमा बस्छ राजगरी, मेरो दिलको दरबारैमा बस्छ राजगरी, रूपकी सुन्दरी स्वर्गकी परी।
अनि तपाईँलाई एउटा, तपाईँले त्यस्तै त्यस्तै गाउनु हुँदैछ, हाम्रो एउटा प्रकाश सपुतको गीत छ जुन वा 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 भन्ने गीत आउँछ? आउँछ है, हामीले भनिसक्यौँ।
आयो तेरो सर ए बाटो खाली घर, आयो तेरो सर ए बाटो खाली घर, वा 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 वा। यति नै हो।
धेरै खुसी लाग्यो आज हाम्रो सल्यानी भाइलाई भेटियो। अलिकति मनको पीडा पनि हल्का हुन्छ, कहिलेकाहीँ त हाँस्नु पनि पर्छ भनेर एकचोटि मजाले हाँसिदिनुहोस् ल।
हजुर। मलाई हाँसो त अब त्यति होइन हुन्छ नि त, अब अरूले आवाज निकालेर अब हाँस्ने हुन्छ, मेरो त अब मुस्कान नै हो है, अब धेरै हाँस्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर, खुसी लाग्यो होइन। अब मुस्कान, नामै मुस्कान राख्नुपर्ने रहेछ तपाईँको होइन, तर पनि गीत गाइदिनु भयो।
हजुर
अब हरेक गीतहरू अलिकति अलिकति भए पनि हामीलाई खुसी राखिदिनु भयो।
हजुर,
अब तपाईँले कसैको क्यारिकेचर गरेर सुनाइदिनुहोस् नि त, दर्शकहरूले हेर्न चाहनुहुन्छ कि।
ल ठिक छ। मेरी आमै नै त होइन, यो के पारा हो तेरो बोल्ने। अब अर्को
फेरि फेरि
होइन, यो के पारा हो तिम्रो काका, अलि राम्रोसँग गर्नु पर्दैन, यति नै हो।
तिमी राम्रोसँग बोल्न पर्दैन डाँका भन
तँलाई डाम्ना मैले गरेकै त हो नि, तर के गर्नु, मिस्टेक भयो क्यारे, गर्नु नसक्यो हो र।
तौलो रहेछ भन्छ,
कमेडी भनेपछि कमेडी हुनु पर्दैन, ठुलो बुझे भएको उयो एकदमसँगले होइन, के पारा हो तिम्रो काका हल्का भएर।
म त परेन। धेरै बोल्यो डाँका। समय पनि नेटो काटी गइसक्यो, हाँस्दा हाँस्दै छुट्ने बेर भइसक्यो भने जस्तै म फेरि लोकपाराकी मान्छे, केही कुराहरू गर्नुपर्दा पनि लोक संस्कृतिलाई नै अगाडि लिएर गर्ने गर्छु, अनि नसम्झनुहोला। र अहिलेसम्मको भिडियो किन यस्तो भिडियो भन्नुहोला, त्यो होइन, एउटा हामीले टाइम पास गर्नको लागि र हाम्रो हँसिलो भाइहरूको दुई चार शब्द तपाईँहरू समक्ष पस्क्यौँ न। कति हामीले पीडामा, बाहिर पनि पीडामा हुन्छौँ, भित्र पनि पीडामा हुन्छौँ, विदेशमा पनि पीडामा हुन्छौँ र स्वदेशमा पनि पीडामा हुन्छौँ। कहिलेकाहीँ दुई शब्दले पनि हामीलाई रातभरि हँसाउँछ, सम्झी सम्झी एक्लै पनि हाँस्ने गर्छौँ र कुनै शब्दले हामीलाई एक शब्दको वचनले दिनभरि रातभरि र महिनौ वर्षौँ रुवाइरहेको पनि हुन्छ। जिन्दगीको कुनै पनि भरोसा हुँदैन, कति बेला हाँसो त कति बेला आँसु भने जस्तै आज पनि मैले एक दुई मिनटको लागि भए पनि तपाईँहरूलाई केही हाँसो अथवा केही कुराहरू एक्स्ट्रा तरिकाले दिउँ भन्ने तरिकाले मात्र यो भिडियो लिएर आएको थिएँ। अन्यथा नसम्झनुहुनेछ भन्दै यति बेला जय मगरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै, हाम्रो डिजे दिपकलाई पनि मुरी मुरी धन्यवाद दिँदै यो हाम्रो बाबुराम अफिसियल च्यानल र टाइम पास टिभीबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।